सीएपी सिक्किमले मात्र सुशासन, स्वस्थ राजनीति र साँचो लोकतन्त्र सुनिश्चित गर्न सक्ने गणेश राईको दाबी। नमस्कार, म अरुण सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिटिजन एक्सन पार्टी सीएपी सिक्किमको आज नाम्ची जिल्ला स्तरीय बैठक नाम्ची बजार स्थित पार्टी कार्यालयमा सम्पन्न भयो। पार्टी अध्यक्ष गणेश कुमार राईको अध्यक्षतामा बसेको बैठकमा पार्टीको नाम्ची डीईसी अध्यक्ष डीबी गुरुङ, उपाध्यक्ष सञ्जु राई, विकास शर्मा, प्रशान्त बाबु छेत्री र किरण जिम्बा सहित जिल्ला नेतृत्वहरूको सक्रिय सहभागिता रहेको थियो। बैठकमा नाम्ची जिल्ला अन्तर्गत विभिन्न विधानसभा निर्वाचन क्षेत्र कार्यकारी परिषद र मोर्चा परिषदहरूको गठनको विस्तृत प्रतिवेदन पेश गरियो। बैठकमा पार्टी अध्यक्ष राईले नवनियुक्त नेताहरूलाई औपचारिक रूपमा नियुक्ति आदेश हस्तान्तरण गरे। आफ्नो अध्यक्षीय सम्बोधनमा पार्टी अध्यक्ष गणेश के राईले नवनियुक्त परिषद नेताहरूलाई बधाई दिँदै पार्टीलाई हरेक तहमा सुदृढ पार्न उनीहरूको भविष्यको प्रयासको लागि शुभकामना व्यक्त गरे। उनले नाम्ची जिल्लाको सक्रिय भूमिकाको प्रशंसा गरे भने जिल्लालाई पार्टीको ढाँचाभित्र एक मोडल इकाइमा परिणत गरेकोमा यसका नेताहरूको प्रशंसा गरे। उनले जनताको आवश्यकताहरू पूरा गर्ने गतिविधिहरूमा आधारित कार्यक्रमहरू सुरु गर्न जोड दिए। उनले पार्टीको नेताहरूलाई तल्लो तहका जनतासँग सम्पर्क गर्न र पार्टीको काममा सक्रिय रूपमा संलग्न हुन आफ्नो समय र ऊर्जा समर्पित गर्न आग्रह गरे। उनले त्रुटिपूर्ण सरकारको नीतिहरूको कारण सिक्किमका जनताले दुःख भोग्नु नपरोस् भन्ने कुरा सुनिश्चित गर्न पार्टी नेताहरूको नैतिक जिम्मेवारीलाई जोड दिए। अध्यक्ष राईले हरेक तहमा गहन सदस्यता अभियान मार्फत पार्टीलाई सुदृढ पार्न विशेष जोड दिए। यदि सिक्किमले सुशासन, स्वस्थ राजनीति र साँचो लोकतन्त्रको साक्षी बन्न चाहन्छ भने यो सिटिजन एक्सन पार्टी सिक्किमको नेतृत्वमा मात्र प्राप्त गर्न सकिन्छ भनी उनले दावी गरे। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।